प्रदेश काठमाडौँ सबै क्षेत्रबाट देश विदेशबाट पनि पाल्नुहुन्छ। यो सांस्कृतिक पार्क हामीले सफा गर्दैछौँ, बिरुवा रोप्दैछौँ र यहाँ पुसै हुनुहुन्छ हाम्रो कौसेपा पुसै सिन्राङको। यहाँ मेरो भतिजो कामडुङ, आम्नाङदिनी भतिजो सञ्जय भतिजा कामडुङ र मेरो
आज चाहिँ बान्ता अथिमका केन्द्रीय अध्यक्षज्यू सखुवाको बिरुवा लिएर रोप्दै हुनुहुन्छ। धेरैपल्ट बिरुवाहरू रोपिसक्यौँ।
सखुवाको बिउ दुईपल्ट रोपिसके, बाँच्दैन। यो हाम्रो किराँत कल्चरमा चाहिने बिरुवाहरू हो।
अन्त माया गरेर लिएर आऊ, यसरी माया हो त्यतिकै रोपिदिनु न, उसँगै झारसँगै,
सखुवा चाहिन्छ। के गर्नु, यो त हुँदैन होला नि त, यो निकाल्नुपर्छ कि कुन यो छ्याँदैन, पत्ता त हो कि, तर यसरी यो डल्ला यसरी चाहिँ यो आज मलामी जाँदाखेरि भेटे माथि चौरीमा बाँच्दैन होला, तर पोहोरको पनि चारवटा मऱ्यो।
झारसँग रोपिदिनु न, मरिहाल्छ त्यो त। हो त झार पत्ता डल्ला
हाम्रो यो चाहिँ माङ पित्र साकेन्वामा काम दिने यो बिरुवाहरू हो।
पानी लगाइदिउँ।
पानी पखाउन एकछिन। अब यो एउटा छ, बाँच्दैन होला, बचाउन गाह्रो रहेछ धेरै नै।
यहाँ
यो प्राङ्गणमा साकेन्वा सांस्कृतिक पार्कमा
कहिले रोप्नुहुने?
अब लगेर
अहिले नै?
बेलुका
ल त लड्छ होला है।
अब मर्छ धानले।
ला
के खस्यो
फुल यो त साथमै बोक्नुपर्छ, होस् नलाउनु। पुरा सखुवाको बिउ लिएर खुसी हुनुहुन्छ आज किराँत राई बान्ता अखिमका केन्द्रीय अध्यक्षज्यू। पुरा अस्ति रोपेको नि बाँचेको छ, त्यसले खुसी हुनुहुन्छ जस्तो लाग्यो। त्यो चाहिँ सखुवा, यता चाहिँ खयर। कहाँ रोप्नु हुने यो?
यताउति साकेन्वा थानको वरिपरि। अब माङको लागि चाहिन्छ, पितृको लागि सखुवा पात चाहिन्छ, माङ गर्दा पछि चाहिन्छ भनेर ल्याएर राखेको नि हो। लिएर यहाँको
लडी जान्छ हौ त उँधो, लडी जान्छ।
उता लड्दैछ।
अलिक छड्के छड्के राख्नुहोस् न, छड्के राख्नु न।
छर्के छर्के पनि त हुन्छ होला नि, उता र माटो हाल्नुपर्छ क्या। हेर त,
आफूले रोपेको बिरुवा हेर्दै हुनुहुन्छ।
उता आउनु त, यहाँ छ वाइ। ए हेर्नु त,
आमा वाइ त ठुलो भएछ त,
वाइ त मजाले पलाइसकेछ।
फेरेछ त उसको जीवन,
गाउँबाट मगाएर रोपेको नि यो त, पहाडबाट।
उसको जीवन फेरिसकेछ त।
मुस्लिममा अलिकति बाँध्छु ल, यो यसलाई सिधा बनाएर यस्तो हेर्नु, कति दुःख गर्नुपर्छ आफ्नो संस्थाको लागि। यतिको माया
व्यक्तिगतको लागि कि संस्थाको लागि हो?
सबैको विश्वमा रहेको राई बान्तावाहरूको राईहरूको यो साझा सम्पत्ति हो।
राईहरूको लागि। तर तपाईँले आफ्नो व्यक्तिगत चाहिँ यति दुःख गर्नुहुन्न, संस्थाको लागि यति दुःख गर्नुहुन्छ।
संस्थाको लागि मैले नगरेर अब खै त गर्छु भन्ने मान्छे अरू पनि हुनु पर्यो नि त। अब अरूले आफ्नो ठाउँबाट गरिरहेछन् गर्नु।
अब यो वाही बढेपछि के गर्नु?
यो वाही बढेपछि यो अब कुलपित्रमा चाहिन्छ, होइन, पुलभित्र गर्छन्, सिधा भयो। अब यता आउनु त, यो मिचिलिममा हो, हेर त, यो कहाँ चढाउनु पर्छ भने नि यो मिचिलिममा चाहिँ ठिपमान
हाम्रो नानीले रोपेको फुल पनि बाँचेछ हौ।
ठिपमान।
लु जाउँ न, पानी पर्यो हौ। ए छिटो। अँ देखिसकेको छु। त्यो पानी पर्यो, लु म चाहिँ जाँदिनँ अब चाहिँ।
अब अलिक
त्यो पानी परेको छ कस्तो हो। बिरुवातिर यतै बास बस्नु नि बरु। यो बिरुवा कहाँबाट ल्याउनु भएको रे?
दक्षिण अफ्रिका।
दक्षिण अफ्रिकाबाट ल्याएर अनि यसको बच्चा जन्मेको हो।
हो,
कति वर्ष भयो?
10 वर्ष जति। तर ढुङ्गा हालौँ किन हालौँ,
आज चाहिँ हिन्दूहरूको महान चाड टिकाको दिन चाहिँ यहाँ बिरुवा रोप्दै हुनुहुन्छ किराँत राई बान्ता वाखिमका केन्द्रीय अध्यक्ष ज्ञान किराँती कामदुङज्यू। खुसी हुनुहुन्छ बिरुवा रोपेर?
बिरुवा रोप्न पाउँदा खुसी हुनु परेन। मैले रोपेको बिरुवाहरू कति गाउँमा पनि फस्टाइरहेछन्,
यहाँ पनि त बाँचिरहेको रहेछ त।
थुप्रो भइसक्यो यहाँ पनि।
कति सय जति बिरुवा रोपिसक्नुभयो यहाँ?
पुरा 3 वर्ष भयो, 600-700 त रोप्यौँ होला।
बाँचेको चाहिँ कति?
बाँचेको अब यो त तर गहिरो पर्छ होला पर्सि है।
पर्दैन, पलाउँदै पलाउँदै माथि।